नमस्कार। कार्यक्रम क्विज कन्टेक्स्टको विशेष समारोह पुरस्कार वितरण समारोहमा हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी विशेष प्रस्तुति ल्याएर आएका छौँ। खास गरी किस्ट मिडिया र नेपाल टेलिकमद्वारा सञ्चालित एसएमएस क्विज कन्टेक्स्टका विजेताहरूलाई पुरस्कार वितरण समारोह एभेन्युज खबर मार्फत प्रत्यक्ष प्रसारण पनि गरिरहेका छौँ। खास गरी यो एक प्रकारको हाजिरी जवाब जस्तै हो, जसको माध्यमबाट आफ्नो बौद्धिकताको परीक्षण पनि हो। साथसाथै यो कार्यक्रमबाट ज्ञानको विकास समेत गर्न सकिन्छ। आजको समयमा मानिसहरूले अत्याधिक समय मोबाइल, ल्यापटप लगायतका प्रविधिसँग बढी बिताइरहेको सत्य हो। तर बौद्धिक विकासका लागि त्यसको कतिको उपयोग भएको छ त्यसको मूल्याङ्कन हुन पनि जरुरी छ। प्रविधिको उपयोग गर्दै समाजले बौद्धिक विषयलाई उच्च प्राथमिकतामा राख्न अति आवश्यक देखिन्छ। सोही विषयको मनन गर्दै एसएमएस क्विज कन्टेक्स्ट नेपालमा सुरु भएको छ। त्यति बेला मानिसहरू जुन किसिमको समयको सही सदुपयोग गर्नका लागि अथवा गरिरहेका छैनन् र त्यो सदुपयोग गर्नका लागि र घन्टौँ झुमिरहेका मोबाइलमा, खास गरी मोबाइलमा घन्टौँ झुमिरहेका सर्वसाधारणलाई पनि क्विज मार्फत बौद्धिकता हासिल गराउनु र उनीहरूलाई बौद्धिकता सँगसँगै पुरस्कार विजेता गराउनु पनि यो कार्यक्रमको मुख्य उद्देश्य हो। ज्ञान मात्र होइन, क्विज खेल्दा आकर्षक पुरस्कार समेत जित्न सक्नुहुनेछ। त्यसकारण नेपाल टेलिकमको मोबाइलबाट 3101मा एसएमएस पठाई एसएमएस क्विज कन्टेक्स्टमा सक्रियताका साथ सहभागी हुन सक्नुहुनेछ र जसका लागि जुन सहभागी भए र त्यो सहभागी भइसकेपछि आज यो समारोहका बीचमा पुरस्कार वितरण कार्यक्रम गर्न गइराखेका छौँ। खास गरी हामीसँग आज किस्ट मिडिया निर्देशक डाक्टर माधव लिङथेन पनि हामीसँग हुनुहुन्छ र किस्ट मिडियाका प्रबन्ध निर्देशक केपी पोखरेल पनि हामीसँग हुनुहुन्छ र सुजुकी जिक्सर बाइक अथवा 3S manager Santosh Thapa पनि हामीसँग हुनुहुन्छ भने त्यसै गरी हामीसँग अतिथिको रूपमा रहनु भएको छ। विभिन्न व्यक्तित्वहरू पनि हामीसँग यो समारोहमा उपस्थित हुनुहुन्छ र खास गरी विजेताहरू पनि हामीसँग सहभागिता हुनुहुन्छ पुरस्कार लिनका लागि। सुरुमा म पुरस्कार वितरण यो समारोहमा म विजेताहरूलाई यहाँ बोलाउँछु र आफूले आएर आफ्नो पुरस्कार ल्याइदिन म हार्दिक अनुरोध गर्दछु। सुरुमा हामी मोबाइल वितरण गर्दैछौँ र मोबाइल वितरणका लागि यहाँ उपस्थित अतिथिहरूले खादा लगाएर र मोबाइल वितरण गर्नुहुनेछ। यसका लागि मोबाइल वितरणका लागि किस्ट मिडियाका निर्देशक केपी पोखरेललाई म आग्रह गर्दछु र मोबाइल विजेता हुनुहुन्छ दीप बहादुर धामी बाजुराबाट, उहाँ आएर आफ्नो मोबाइल लिइदिन हार्दिक आग्रह गर्दछु।
खादा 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 ल त बधाई छ भाइलाई।
ताली बजाइदिनुहोस् यहाँहरूले। त्यसै गरी विशेष खड्का उहाँले पनि मोबाइल जित्नु भएको छ र मोबाइल लिइदिनका लागि म आग्रह गर्दछु।
माइक होइन यताको
त्यसै गरी सागर कुमार शाह पनि अगाडि आइदिनु होला, उहाँले पनि मोबाइल जित्नु भएको छ।
बोल्न
त्यसै गरी शिवकुमार भगत उहाँ पनि आइदिन म हार्दिक अनुरोध गर्दछु।
बधाई छ भाइ,
रोहित कुमारी भुजेल उहाँले पनि मोबाइल जित्नु भएको छ, उहाँ पनि अगाडि आइदिनुहोस्।
बधाई छ भाइलाई,
त्यसै गरी सुनिल कुमार शाह उहाँको मोबाइल लिनका लागि जितेन्द्र बहादुर चौधरी आउनुभएको छ, उहाँलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु।
बधाई छ बहिनी। भाइलाई बोल्न लगाइदियो हुन्थ्यो।
त्यसै गरी किरण चौधरी उहाँको पुरस्कारका लागि प्रतिमा चौधरी आउनुभएको छ, उहाँलाई पनि अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु।
बधाई छ है भाइ,
त्यसै गरी गोविन्द खनाल, उहाँ गुल्मीको हुनुहुन्छ र उहाँले पनि मोबाइल जित्नु भएको छ।
ल बधाई छ है भाइ।
उहाँलाई पनि मोबाइल लिइदिन म हार्दिक आग्रह गर्दछु। शशिकान्त सिटौला उहाँले मोबाइल सँगसँगै ल्यापटप पनि जित्नु भएको छ।
ल बधाई छ भाइ,
ल्यापटप हामी केही छिनपछि वितरण गर्नेछौँ। अहिले भने मोबाइल लिइदिन आग्रह गर्दछु र म उहाँलाई छोटोमा खास गरी कस्तो अनुभव भइरहेको छ यो जित्दाखेरि उहाँले छोटोमा आफ्नो भनाइ राखिदिन पनि म आग्रह गर्दछु।
बधाई छ भाइ।
Thank you sir. सर्वप्रथम त मैले भन्नै पर्छ, यो एसएमएस क्विज लाई सञ्चालन गर्नुहुने यस क्रिस्ट मिडिया र साथसाथै नेपाल टेलिकमको सहकार्यमा जुन यो कार्यक्रम भएको छ, यो साँच्चीकै अहिलेको समय सापेक्ष रहेको छ, किनभने हामी अधिकांश
जस्तो तपाईँले कसरी खेल्नुभयो यो खेल,
योभन्दा त मैले फर्स्ट त फेसबुक मिडियाबाटै नलेज पाएर त्यसपछि खेलेँ हो मैले इन्फर्मेसन पाएर।
ए प्रतियोगिता
यो जित्दाखेरि कस्तो लागिरहेको छ,
जित्दा त सम्भव राम्रै लाग्छ सर, सबै अब प्राइज जित्न पाउँदाखेरि भनेको।
के भन्न चाहनुहुन्छ यो मोबाइल जितिसकेपछि आम टेलिभिजन हेरेर बसिराखेका दर्शकहरूलाई पनि?
जसरी यो क्रिस्ट मिडियाले जुन यो कार्यक्रम लन्च गरेको छ, यो हाम्रो लागि एकदम म अहिले अझ भन्नुपर्दाखेरि युवाको लागि अझ लोकसेवा आयोगहरूको लागि जति पनि अहिले तयारी गरिरहेका हामी युवाहरू छौँ, हामी अधिकांश युवाहरूले चाहिँ फेसबुक जस्ता अनि ट्विटर, मेसेन्जरहरू यिनीहरूमा टाइम वेस्ट गरेर हामी हाम्रो माइन्डलाई नै अलिकति डल बनाउने गरिरहेका छौँ। त्यसले गर्दाखेरि यो एसएमएस क्विज चाहिँ अलिकति निकै नै राम्रो काम गरेको छ यसले।
हस्, धेरै धेरै धन्यवाद। उहाँले आफ्नो भनाइ राख्दै हुनुहुन्थ्यो। खास गरी निकै रमाइलो लागिराखेको छ र लोकसेवा आयोग लडिरहेका विद्यार्थीहरूलाई पनि निकै रमाइलोका साथ यो खेल खेल्न सकिन्छ र पुरस्कार पनि जित्न सकिन्छ भनेर सन्देश दिँदै हुनुहुन्थ्यो। यसै गरी रूपक घलान हुनुहुन्छ, मोबाइल जित्नु भएको छ, उहाँ सिन्धुलीबाट आउनु भएको छ, उहाँलाई पनि पुरस्कार लिइदिन म हार्दिक अनुरोध गर्दछु।
बधाई छ भाइ,
त्यसै गरी जनक खनाल गुल्मीबाट, उहाँ गुल्मीको हुनुहुन्छ र उहाँले मोबाइल जित्नु भएको छ एसएमएस क्विज खेलेर।
बधाई छ भाइ।
त्यसै गरी गणेश राज नेउपाने मोबाइल जित्नु भएको छ, उहाँ बाजुराबाट आउनु भएको छ, बाजुराबाट मोबाइल जित्नु भएको छ क्विज खेलेर।
ल बधाई छ भाइ।
त्यसै गरी समीर ओली, उहाँले पनि मोबाइल जित्नु भएको छ र उहाँलाई पनि आएर पुरस्कार लिइदिन म अनुरोध गर्दछु।
लिइसक्नु छैन होइन, उहाँले लिनुहोस् न।
त्यसै गरी दिल्ली लिङ्गदेन, उहाँले मोबाइल जित्नु भएको छ, दिल्ली लिङ्गदेन, उहाँ पनि आएर मोबाइल लिइदिन आग्रह गर्दछौँ।
समीर अलीको होइन।
त्यसै गरी सञ्जीव कुमार सिंह मोबाइल, उहाँले मोबाइल जित्नु भएको छ।
ल बधाई छ, ल बधाई छ है,
रमेशलाल श्रेष्ठ, उहाँलाई पनि मोबाइल लिइदिन म अनुरोध गर्दछु। र विकास डङ्गोल मोबाइल, उहाँ स्वयम्भूको हुनुहुन्छ र उहाँलाई पनि आएर मोबाइल लिइदिन म अनुरोध गर्दछु।
ल बधाई छ भाइ। ल विकासजी बधाई छ तपाईँलाई।
धन्यवाद। एकदमै मोबाइल विजेताहरूलाई फेरि एकपटक ताली बजाएर बधाई दिन म अनुरोध गर्दछु। खास गरी किस्ट मिडिया र नेपाल टेलिकमको संयुक्त प्रस्तुति क्विज कन्टेक्स्टमा छौँ हामी र क्विज कन्टेक्स्टमा विजेताहरूले पुरस्कार स्वरूप मोबाइल पाइसक्नु भएको छ। अब हामी ल्यापटप वितरण गर्दैछौँ र क्विज खेलेरै उहाँहरूले पनि ल्यापटप पाउनु भएको छ। खास गरी ल्यापटप पाउनेमा विशेष खड्का उहाँले ल्यापटप पाउनु भएको छ। अगाडि आएर आफ्नो ल्यापटप लिइदिन म अनुरोध गर्दछु र यो वितरणका लागि हामीसँग किस्ट मिडियाका निर्देशक डाक्टर माधव लिङ्गदेनलाई म हार्दिक अनुरोध गर्दछु। लिङ्गदेनलाई उहाँले ल्यापटप दिनुहुनेछ र उहाँलाई सम्मान गरिदिन म आग्रह गर्दछु। त्यसै गरी सागर कुमार शाह,
तर डबल परेन,
धन्यवाद। म सागरलाई छोटो रूपमा आफूले ल्यापटप पाउँदा र मोबाइल पाउँदाको अनुभूति छोटोमा बताउन म अनुरोध गर्दछु।
Thank you sir. सर्वप्रथम त यसमा सहभागी भई विजेता हुने सम्पूर्ण साथीहरूलाई पनि बधाई दिन चाहन्छु। र यो चाहिँ अब खास गरी के रहेछ भने हामीले पढ्ने विद्यार्थीहरूको लागि यो धेरै उपयोगी रहेछ।
बाइक पनि जित्यो होइन।
खास गरी अब जस्तै हामी कुनै प्रतियोगिताको तयारी गरेछौँ, जस्तै लोकसेवा आयोग तयारी गरेछौँ, कुनै अरू प्रतिस्पर्धाको तयारी गरिरहेछौँ भने त्यसमा चाहिँ यो बहुत उपयोगी रहेछ। त्यस कारणले गर्दा हामीले यो चाहिँ हामी अब मोबाइलमा चाहिँ दिनरात अब फेसबुकमा अब ट्विटरमा अरू कुराहरूमा भएर हामीले जुन टाइम वेस्ट गर्छौँ त्यो टाइमलाई हामीले यस्तो कार्यक्रममा यस्तो क्विजहरू खेलेर हामीले प्रयोग गऱ्यौँ भने मात्र हामीहरूको नलेज मात्र बढेर होइन, हामीहरूलाई प्राइजको पनि व्यवस्था यसमा रहेछ, प्राइज पनि हामी पाउने रहेछौँ भनेर खुसी लाग्छ भनेर।
जस्तो तपाईँले पहिलो क्वेसन के मिलाउनु भएको थियो,
अब एक्ज्याक्ट त पहिलो क्वेसन थाहा भएन सर, तर नेपाल रिलेटेड क्वेसन थियो, त्यो चाहिँ सजिलै थियो।
दोस्रो क्वेसन, एउटा क्वेसन कुनै याद छ? मैले यो क्वेसनको उत्तर मिलाएर यति अङ्क पाएँ भन्ने त्यस्तो कुनै क्वेसनको याद छ तपाईँलाई?
क्वेसन त जस्तै फर्स्ट क्वेसन हो त्यस्तै भन्दाखेरि अब जस्तै नेपालको प्रथम प्रधानमन्त्री को हुन् भन्ने त्यस्तो अरू क्वेसन पनि आएको थियो।
हजुर,
त्यसको चाहिँ अब हामीले पढे जस्तै भीमसेन थापा हुन् भनेर हामीले एन्सर दिएको थियौँ, त्यसको पनि सही एन्सर भएको थियो।
एकदमै खुसी हुनुहुन्छ र के भन्न चाहनुहुन्छ टेलिभिजन हेरेर बसिराख्नुभएका र यहाँ उपस्थित सम्पूर्णलाई?
म सबैजनालाई यही भन्न चाहन्छु कि जस्तै अब हामीहरूले चाहिँ अरू टाइममा हामी जस्तै अब ठिक छ हामीले आफू पढ्ने टाइममा हामी पढौँ, उ गर्ने टाइममा, तर एक्स्ट्रा टाइममा जुन हामीहरू मोबाइलमा लागेर हामी फेसबुक मार्फत अरू मार्फत हामी जुन टाइम वेस्ट गर्छौँ त्यो टाइमलाई चाहिँ हामी यो क्विज खेलेर सदुपयोग गरौँ भन्ने म सबैलाई चाहिँ आफ्नो विचार राख्न चाहन्छु।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। खास गरी उहाँको अनुभव पनि सुन्यौँ हामीले। क्विज खेल्दाखेरि क्वेसन नेपालको प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री को हो भनेर जुन क्वेसन आएको थियो र त्यो क्वेसनको सही उत्तर दिएपछि उहाँले पुरस्कार जित्नु भएको छ। त्यसै गरी शशिकान्त सिटौला उहाँले पनि ल्यापटप जित्नु भएको छ, उहाँलाई पनि अगाडि आइदिन म अनुरोध गर्दछु। सँगसँगै ल्यापटप सँगसँगै छोटोमा तपाईँको अनुभव के छ, खास गरी कस्तो रह्यो ल्यापटप पाउँदाको खुसी, छोटोमा बाँडिदिनुहोस्।
हुन्छ सर, सर्वप्रथम जसरी मोबाइल जितेँ मैले, त्यसपछि मोबाइल जितेपछि आफूभित्र पनि अब आत्मबल सृजना भयो र मैले अझै खेलेँ भने ल्यापटप जित्ने रहेछु भन्ने सोचेर त्यही सोच अनुरूप मैले यो ल्यापटप जितेँ हो सर।
ल्यापटप जित्नुभयो, कतिको खुसी हुनुहुन्छ?
एकदम निकै
तपाईँले पहिलो क्वेसन के मिलाउनु भएको थियो, त्यस्तो केही याद छ?
अलि निकै समय भएको कारणले गर्दाखेरि ठ्याक्कै क्वेसनहरू चाहिँ याद छैन, धेरैवटा क्वेसनहरू थियो, त्यसले गर्दाखेरि एक्ज्याक्ट थाहा छैन।
हस्, धेरै धेरै धन्यवाद, उहाँलाई पनि धन्यवाद र एकताल सबैले ताली बजाइदिन म अनुरोध गर्दछु। त्यसै गरी रमेशलाल श्रेष्ठ उहाँले पनि ल्यापटप जित्नु भएको छ, उहाँलाई पनि ल्यापटप ल्याइदिनका लागि अनुरोध गर्दछु। यो क्विज हो र क्विजमा जुन क्वेसनको उत्तर मिलाइन्छ त्यो उत्तर मिलाइसकेपछि ल्यापटप पाउनु भएको छ। तपाईँले पनि छोटोमा आफ्नो अनुभूति बताइदिनुहोस्, खास गरी कस्तो रह्यो ल्यापटप पाउँदा र क्विज खेल्दाको अवस्था?
नमस्कार, मेरो नाम चाहिँ दिपेन्द्र लाल श्रेष्ठ हो। म चाहिँ रमेश लाल श्रेष्ठको भाइबाट तर्फबाट ल्यापटप लिन गएको।
दाईको ल्यापटप लिनुभएको, दाईले के भन्दै हुनुहुन्थ्यो यो क्विज खेल्दाखेरि?
दाइले भन्नुभएको थियो कि उहाँले खेल्दाखेरि जुन क्विजको समय अभिभेदर खेल्दाखेरि निकै नै रमाइलो, एकदम प्रतिस्पर्धात्मक थियो भन्नुभएको थियो। अनि त्यहाँबाट पुरस्कार चाहिँ लेखिदिनलाई आग्रह गर्नुभएको थियो।
हस्, धेरै धेरै धन्यवाद। हामी खास गरी क्विज कन्टेक्स्टमा सहभागीहरूलाई पुरस्कार वितरण गरिरहेका छौँ र अब सबैभन्दा आकर्षक पुरस्कार एक महिनामा क्विज खेलेर, खास गरी एक महिनासम्म क्विज खेलेर उहाँले मोटरसाइकल जित्नु भएको छ। त्यो मोटरसाइकल हामीसँग बाहिर छ, तर मोटरसाइकलको साँचो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। सागर कुमार शाह उहाँले बाइक जित्नु भएको छ र खास गरी बाइक वितरणका लागि म सन्तोष थापालाई आग्रह गर्दछु, साँचो दिएर उहाँले हस्तान्तरण गर्नुहुनेछ। सबैले जोरदार रूपमा ताली बजाउँ। धन्यवाद। तपाईँले छोटोमा बाइक अब बाइक पाउनु भएको छ, अगाडि गाडीमा आउनुभयो कि आफ्नै बाइकमा आउनुभयो कि केमा आउनुभयो अगाडि?
अगाडि त अब जस्तै हामीले अब हाम्रो वीरगन्जबाट आउनुपर्दा म बसबाट आएको हो, तर यहाँबाट चाहिँ अब जाने बेला चाहिँ बाइकले जाने विचार गरेर आएको बसबाट।
बाइक लिएर। बाइक चलाउन आउँछ?
आउँछ।
आउँछ। बाइक चलाएर अब वीरगञ्ज जानुहुन्छ, कस्तो अनुभूति लागिरहेको छ अलिकति बताइदिनु न।
हजुर, अनुभूति त अब धेरै अहिले खुसी लागिरहेछ। अब खुसीले भनौँ न केही भन्न पनि अहिले अप्ठ्यारो भइरहेछ।
अनि अरू क्विज खेल्ने जो टेलिभिजन हेरेर बसिराख्नु भएको छ र यहाँ उपस्थित हुनुहुन्छ, क्विज खेल्नका लागि के गर्नुपर्छ अथवा कस्तो हुन्छ, के भन्न चाहनुहुन्छ?
जस्तै अब यहाँ उपस्थित वा अरू हाम्रो टेलिभिजन मार्फत मलाई हेरिराख्नु, अब हाम्रो प्रोग्राम पुरस्कार वितरण कार्यक्रम हेरिराख्नु सम्पूर्ण साथीहरूलाई म यही भन्न चाहन्छु कि जस्तै अब कार्यक्रमको बारेमा थाहा छ भने त्यो कसरी खेल्न थाहा छ भने हामी सबैले चाहिँ तपाईँहरू सबैले पनि खेल्नुहोला। थाहा छैन भने हाम्रो फेसबुकमा चाहिँ पेज पनि छ, त्यो पेज मार्फत गएर वा 31010मा चाहिँ हामीहरूको हाई वा क्यु लेखेर एनटिसीको नम्बरले पठाउँदा हामी त्यसबाट पार्टिसिपेन्ट हुन्छौँ। त्यस मार्फत हामी चाहिँ खेल्न सुरु गर्छौँ। र सबभन्दा पहिले चाहिँ म हाम्रो युवा पिँढी जुन विद्यार्थीहरू छन् त्यो उहाँहरूलाई म के भन्न चाहन्छु भने जस्तै हामी पढाइको अलावा हामी जुन आफ्नो टाइमहरू एक्स्ट्रा एक्टिभिटिजमा जुन हामी खर्च गर्छौँ त्यो टाइमहरू चाहिँ हामीले यस मार्फत सदुपयोग गऱ्यौँ भने हामीहरूको चाहिँ अब मात्र एउटा नलेज मात्र बढेर होइन, हामीहरूले यसमा पुरस्कार वितरणको जुन कार्यक्रम छ त्यो आकर्षकको रूपमा रहेछ, हामीलाई झन् त्यो एउटा गौरवको राम्रो कुरा हुन्छ।
वीरगन्जबाट यहाँ आउनुभयो र अब मोटरसाइकल चढेर जाँदै हुनुहुन्छ। धन्यवाद, तपाईँलाई धेरै धेरै बधाई छ। एकपटक फेरि जोरदार रूपमा ताली बजाइदिन म अनुरोध गर्दछु। धन्यवाद यहाँलाई।
Thank you sir.
हामी खास गरी क्विज कन्टेक्स्टमा सहभागीहरूलाई जुन पुरस्कार वितरण गर्नुभएको छ र पुरस्कार वितरण कार्यक्रम सकिएको छ, तपाईँले पनि यो क्विज खेल्नुहोस् र यसै गरी एबी न्युज खबरको स्टुडियोसम्म आएर आफ्नो पुरस्कार लिन तयार हुनुहोस्। र खास गरी अब यो के छ त यसको खास, यो किन ल्याइयो यस्तो कार्यक्रम? पहिलो पटक नेपालमा यो प्रविधि भित्र्याइएको छ, मोबाइल मार्फत यो क्विज खेल्नका लागि अग्रसर गराइराखिएको छ। यो खास कारण के हो, यसबारेमा छोटोमा आफ्नो भनाइ राख्दिन म रामचन्द्र कार्की, जो किस्ट मिडियाका निर्देशक पनि हुनुहुन्छ, उहाँलाई म आग्रह गर्न चाहन्छु।
यहाँहरू सबै विजेताहरूलाई म शुभकामना दिन चाहन्छु। सर्वप्रथम यो quiz contest program Christ media र नेपाल टेलिकमले जुन ल्याएको छ अहिले, यो वास्तवमा एउटा अति नै उत्साहजनक एउटा बौद्धिक स्तर विकास गर्नको लागि नेपालको कुना कुनामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बसेका बौद्धिक ज्ञानका भण्डार लिएर चाहिँ बसेका युवाहरू, अब युवा वृद्ध सबै मान्छेहरूले पार्टिसिपेट गरेर यो प्रोग्राममा, यो क्विज कन्टेस्टमा भाग लिएर हरेक किसिमको प्राइजहरू जित्न सक्नुहुन्छ। यो साह्रै नै उत्साहजनक हो, किनभने अहिलेसम्म नेपालमा यस्तो किसिमको प्रविधि नै छैन। विकसित देशहरूमा हामीले हेऱ्यौँ भने अमेरिका, युरोपमा यस्ता धेरै प्रोग्रामहरू सञ्चालन भएका छन्। त्यसैले आज यहाँहरूले जसले यसमा पार्टिसिपेट गरेर भाग लिनु भइरहेको छ, उहाँहरूले आफ्नो साथीभाइ, इष्टमित्र सबैलाई यो प्रोग्रामको बारेमा सुनाएर वास्तवमा अहिले मानिसहरूले के गर्छन् भने नेपालमा चाहिँ अहिले स्ट्याटिस्टिक के आएको छ भने फेसबुकमा चाहिँ मोर देन 80% त्यसको रिसोर्स, त्यसको टाइम चाहिँ मान्छेले वेस्ट गरिरहेछन्, टाइम किलिङ गरिरहेछन्। बच्चाहरूमा त्यति नै समस्या भइरहेछ पढ्नको लागि, बच्चाहरूको क्रिएटिभिटी नष्ट हुँदै गइरहेको छ। त्यसैले बच्चाहरूलाई सानैदेखि विद्यार्थीहरूलाई लोकसेवा गर्ने चाहिँ, लोकसेवामा भाग लिने चाहिँ जागिर खोज्ने चाहिँ व्यक्तिहरूलाई सबैलाई यसले चाहिँ अझ प्र्याक्टिसको रूपमा बौद्धिक विकास गर्नको लागि ठुलो सहयोग प्रदान गर्नेछ र नेपालमा यसले चाहिँ एउटा विशेष किसिमको उथलपुथल नै ल्याउनेछ चाँडोभन्दा चाँडो। त्यसैले यहाँहरूले सबैले हाम्रो दर्शकहरू जो एबी न्युज च्यानलमा हेरिराख्नु भएको छ, नेपाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मानिसहरू, यहाँहरूले यो प्रोग्रामको बारेमा हाम्रो quizcontestnepal.com website छ, त्यसमा गएर विस्तृत जानकारी लिन सक्नुहुन्छ। क्विज कन्टेस्ट खेल्नको लागि त्यहाँ 3 10 10 SMS गर्नुभयो भने त्यसमा पनि सारा जानकारी प्राप्त गर्नुहुनेछ भन्दै यहाँहरू सबैलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। नमस्ते।
धन्यवाद रामचन्द्र कार्कीज्यूलाई। उहाँले किस्ट मिडियाका निर्देशक पनि हुनुहुन्छ, उहाँले आफ्नो भनाइ राख्नुभयो। खास गरी तपाईँ पनि मोबाइलमा जानुहोस् र QUIZ type गर्नुहोस् र 31010मा सेन्ड गर्नुहोस्। त्यहाँ जाने बित्तिकै तपाईँलाई कङ्ग्रेचुलेसन अर्थात् क्वेसनहरू पनि आउनेछन्, त्यो क्वेसनको उत्तर दिनुहोस्। खास गरी सही उत्तर तपाईँलाई अप्सन पनि त्यही हुन्छ र सही उत्तर कुन हुन्छ त्यसलाई तपाईँले पठाउनुहोस् र त्यसमा कति अङ्क आउँछ अथवा त्यो अङ्क तपाईँले पाउन सक्नुहुन्छ सही उत्तर मिलाएमा। खास गरी किस्ट मिडिया र नेपाल टेलिकमको संयुक्त प्रस्तुतिमा क्विज कन्टेक्स्टमा सहभागी अथवा जो विजेता हुनुहुन्छ उहाँहरूलाई पुरस्कार वितरण समारोहमा छौँ। अब हामी जुन किस्ट मिडियाका प्रबन्ध निर्देशक केपी पोखरेललाई आफ्नो भनाइ राखिदिन म आग्रह गर्न चाहन्छु।
यति भनौँ।
सर्वप्रथम सबैलाई नमस्कार। यस हाम्रो कार्यक्रममा हाम्रो आतिथ्यलाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण हाम्रा अतिथिज्यूहरू, एबी न्युज खबरबाट हामीलाई प्रत्यक्ष हेर्नुहुने सम्पूर्ण दर्शकवृन्द, आजका आकर्षणका केन्द्र बन्नुभएका यस एसएमएस क्विज कन्टेस्ट प्रतियोगिताका सम्पूर्ण विजेता साथीहरू, यस नेपाल टेलिकम र क्रिस मिडियाद्वारा सञ्चालित एसएमएस क्विज कन्टेस्ट प्रतियोगिता नेपालको पहिलो एसएमएस क्विज कन्टेस्ट प्रतियोगिता हो। यसमा सहभागी हुनको लागि तपाईहरूले सबभन्दा पहिला नेपाल टेलिकमको प्रयोगकर्ता हुनुपर्छ। तपाईहरूसँग नेपाल टेलिकमको नम्बर छ भने नेपाल टेलिकमको नम्बरबाट 31010मा क्विज QUIZ quiz लेखी 31010मा सेन्ड गर्नुभयो भने त्यहाँ तपाईँले केही सूचनाहरू पाउनुहुनेछ। जस्तै बधाई छ, तपाईँ यस प्रतियोगितामा सहभागी हुनुभयो, यसरी सक्रियताका साथ भाग लिँदै जानुहोस्। प्रत्येक दिन स्मार्टफोन, प्रत्येक 10 दिनमा ल्यापटप, प्रत्येक तपाईँको महिना सुजुकी जिक्सर बाइक जित्न सक्नुहुन्छ भन्ने जस्तो सूचनाहरू पाउनुहुनेछ, हैन। यसरी यो प्रतियोगिता कसरी जितिन्छ त भन्ने क्रममा यो अटोमेटिक रोबोट सिस्टमबाट सञ्चालन हुने एउटा प्रविधि हो। यसमा मानवीय हस्तक्षेप हुँदैन। जस्तै तपाईहरूलाई एउटा क्वेसन मिलाउनु भयो भने त्यहाँ सर्टेन ऱ्याङ्कहरू हुन्छ, जस्तै 50, 75, 100। त्यसरी टप पोइन्ट बेसको आधारमा जुन विजेताले एक दिनमा सबैभन्दा बढी अङ्क प्राप्त गर्नुहुनेछ त्यो नै त्यस दिनको विजेता हुनुहुनेछ भने यसै क्रममा तपाईँको प्रत्येक 10 दिनमा सबैभन्दा बढी अङ्क जसले प्राप्त गर्नुहुनेछ त्यो 10 दिनको विजेता हुनुहुनेछ र मन्थली 1 देखि 30 दिनको बिचमा जसको सबैभन्दा बढी अङ्क प्राप्त हुन्छ त्यो नै त्यस महिनाको सुजुकी जिक्सर बाइक प्राप्त गर्न सक्नुहुनेछ। जसरी आज हामी यहाँ भनौँ न पुरस्कार वितरण गरिरहेका छौँ, सम्पूर्ण सहभागीहरू यसै क्रम भनौँ न अटोमेटिक रोबोट प्रविधिबाट उच्च पोइन्ट बेसको आधारमा विजेता भई हामी पुरस्कार वितरण गरिरहेका छौँ अथवा पुरस्कृत गर्दैछौँ। यो नेपाल के अरे क्रिस मिडियाले अब भावी योजनामा तपाईँको टप पोइन्ट अथवा क्विक 3 लाख पोइन्ट, क्विक 5 लाख पोइन्ट र क्विक 7 लाख पोइन्टलाई पनि एडिसनल रूपमा रेफ्रिजरेटर, एलजी रेफ्रिजरेटर, तपाईँको एलइडी टिभी र वासिङ मेसिन जस्ता पुरस्कारहरू वितरण गर्दैछ। जसै यहाँ यसभन्दा अगाडिका विजेता साथीहरूले भने जस्तै यो एउटा विशुद्ध बौद्धिक प्रतियोगिता हो, हैन। जसरी अहिले प्रविधिको युगमा विभिन्न प्रविधिहरू युज गरेर आफ्नो समयहरूलाई सदुपयोग गर्न सक्नुभएको छैन, उहाँहरूले पनि आफ्नो समयलाई, अमूल्य समयलाई प्रविधिको एसएमएसको माध्यमबाट प्रयोग गरेर भनौँ न समसामयिक, भौगोलिक, राजनीतिक र तपाईँको विभिन्न कन्टेस्टकोमा तयार पारिएको ज्ञानवर्धकमूलक यो कार्यक्रममा सहभागी भई आफ्नो जनचेतना अथवा आफ्नो बौद्धिकता बढाउनुहोस् अनि पुरस्कार पनि जित्नुहोस् भन्न चाहन्छु। र अन्त्यमा यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथिवर्गज्यू, एबी न्युज टेलिभिजन जसले हाम्रो सम्पूर्ण दर्शकहरू सामी लाइभ प्रसारण पुर्याइदिनु भएको छ, एबी न्युज टेलिभिजन र आजका यिन विजेता साथीहरूलाई धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद। खास गरी कृष्ण मिडियाका प्रबन्ध निर्देशक केपी पोखरेल हुनुहुन्थ्यो र उहाँले पनि जानकारी गराउनु भयो र तपाईँले आजैदेखि आफ्नो मोबाइलको म्यासेज बक्समा जानुहोस् र QUIZ type गरी 31010मा पठाउनुहोस्। त्यहाँ आएका प्रश्नको सही उत्तर छनौट गर्नुहोस् र पठाउनुहोस्। यो अटोमेटिक रोबोट सिस्टमबाट सोधिने र गणना हुने प्रविधि हो जसले वास्तविक उच्च अङ्क प्राप्त गर्छ र ऊ अटोमेटिक रोबोट प्रविधिबाट स्वत विजेता हुनेछ। यसमा मानवीय हस्तक्षेप कहीँ कतैबाट पनि हुने छैन। हामी किस्ट मिडिया र नेपाल टेलिकमद्वारा सञ्चालित एसएमएस क्विज कन्टेस्टका विजेताहरूलाई पुरस्कार वितरण समारोहमा पुरस्कार वितरण गरिसकेका छौँ र अतिथिहरूले पनि आफ्नो भनाइहरू राखिसक्नु भएको छ। खास गरी विभिन्न आजको कार्यक्रममा जुन लेगो M5 smart mobile phone प्रत्येक दिनका लागि दिइन्छ त्यो पनि जितिसक्नु भएको छ र पुरस्कार पनि वितरण गरिसकेका छौँ। त्यसै गरी टुकी ल्यापटप जुन 10 दिनमा दिइन्छ त्यो पनि हामीले वितरण गरिसकेका छौँ। खास गरी 4 जनालाई त्यो वितरण गरेका छौँ भने सुजुकी जिक्सर बाइक वा मोटरसाइकल प्रत्येक महिनामा एकजनालाई जो हामीले त्यो पनि वितरण गरिसकेका छौँ। त्यसकारण तपाईँ टेलिभिजन हेरेर बसिराखेका सम्पूर्ण दर्शक र आम जुन उपस्थित हुनुहुन्छ सम्पूर्णलाई क्विजमा सहभागी हुँदै गर्नुहोस् र तपाईँ हाम्रो भेट एभिन्युज खबरको स्टुडियोमा यसरी नै पुरस्कार वितरण समारोहमा हुने नै छ। आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।